दर्शकवृन्द, त्यसरी बसन्ते मधुसँग बोलेको कुरा रिता अनि बसन्तेको काकीले थाहा पाएकी छिन्। हो दर्शकवृन्द, अब भने रिता बसन्तेको सबै कुरा खोल्नको लागि मधुको घर जाने भएकी छिन्। दर्शकवृन्द, अब के के होला त? आउनुहोस् यो भिडियो हेरौँ अनि त्यस पछाडि अब आउने भागमा के हुन्छ त्यसको समीक्षा हामी गर्नेछौँ। आउनुहोस् सँगसँगै भिडियो हेरौँ। दर्शकवृन्द,
हेर नानी, सबै कुरा अरूले भनेको सत्य हुन्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू त तिमीहरू दुईजनाको सम्बन्धलाई रिस डाह गरेर पनि भनेका हुन्छन् शत्रुहरूले। त्यसैले तिमीले यो कुरालाई राम्रोसँग सोच्नुपर्छ अनि बुझ्न पनि पर्छ तिमीले। तर ज्ञानुसित भने बसन्तेको त्यस्तो नराम्रो केही पनि सम्बन्ध थिएन। ज्ञानुलाई मैले राम्रोसँग चिनेकी छु। तिमीसित बसन्तेको बिहे हुनुभन्दा पहिला ज्ञानु राम्रो लागेर मैले पनि ज्ञानुसँग बसन्तेको बिहे गराउने धेरै कोसिस गरेँ, तर बसन्तेले मानेन। त्यति बेला मलाई ज्ञानु आफैले भनेकी थिइन्, बसन्ते र म राम्रो असल साथी मात्रै हौँ, हामी साथी बनेर नै बस्न सक्छौँ र बस्छौँ भनेर भन्थे। त्यसैले तिमीले यसरी शत्रुहरूको कुरा सुन्न थाल्यौ भने त तिम्रो घर कहीँ पनि कसैसँग पनि बस्दैन नानी।
हुन त हो के रे, तर आफ्नो लोग्ने आफ्नै आँखा अगाडि बाहिरी केटीहरूसँग फोनमा खालि माया प्रेमका कुरा गरेर बसेको सुन्न नसकिने रहेछ, अनि हेरेर बस्न पनि नसकिने रहेछ।
सकिन्न नि यस्ता कुरा सहन र सुन्न त। तर यस्तो हो रहेछ भने म बसन्तेलाई एकचोटि राम्रोसँग सम्झाउने छु।
कति पटक सम्झाउनुहुन्छ र फेरि बारम्बार आफ्नै लोग्नेको कुरा लगाइरहँदी रहेछ भनेर फेरि मलाई नै नराम्रो सोच्नु होला। होस्, छोडिदिनुहोस्।
नराम्रो सोच्न पाउँदैन त्यसले। बरु कहाँ गएको होला त त्यो केटा?
खै कहाँ जानुभएको? कतै त्यो मधु भन्ने केटीलाई भेट्न जानुभएको त होइन नि?
गएको छैन होला। बेकारमा नराम्रो कुरा सोचेर हामीले पनि के गर्ने हो र?
अघि नै अलि पर गएर एकपटक भए पनि मलाई जसरी नि भेट भनेर त्यो मधुसँग भन्दै हुनुहुन्थ्यो। त्यही भएर शङ्का गरेँ कि मैले यो कुरामा।
ए, त्यसले त्यस्तो पो भनेको थियो?
हो नि।
चिन्ता नगर, त्यो आएपछि मैले जानेकी छु। बरु आऊ भित्र, चिया खाएर यसो बारीतिर जाम्ला।
बा, आमा खै त?
बसन्ते घरतिर पठाइदिए।
अनि किन पठाउनु भएको त आमालाई? सधैँ उनीहरूको गुलाम बनाउन लाग्नु भएको छ होइन तपाईँले मेरी आमालाई?
छ्या, तँलाई आज के भएको छ भन त?
केही भएको छैन, मैले भनिदिएको छु है आमालाई खुरुक्क घर बोलाउनुहोस् भनेर।
शिशिर, यदि त यो घरको छोरो होस् भने हामीलाई यो घर उ घर भनेर आदेश दिने काम बन्द गर है। तँलाई थाहा छ बसन्तेको आमा माइत गएर अहिलेसम्म नआएपछि यति बेला बसन्ते कति तनावमा छ भनेर?
बसन्ते आफ्नो आमाको कारणले तनावमा होइन बा, ऊ मधुको कारणले तनावमा छ। मलाई यो कुरा राम्रोसँग थाहा छ, त्यसैले खुरुक्क आमालाई घर बोलाउनुहोस्।
एक्कासी यो मुला आज बसन्तेसँग किन यसरी चिडिया होला?
ज्ञानु, तिमी र म एकैछिन माथितिर घुम्न जाऊँ न।
किन जान पर्यो? अब साँझ पर्न लाग्यो।
उत्तिखेरै आउँछौँ कि बुवा, हामी जान्छौँ है।
हुन्छ, जाओ न त। अनि ज्ञानु, तिमी सहर कहिले जान्छौ?
ज्ञानु अब सहर जाँदिनन् होला बुवा, यदि जानै परे पनि पछि हामी सँगै जान्छन्।
तिमी त बसन्तीसित बिहे गरेर यतै बस्छौ होला क्यारे, अनि कसरी सँगै जान्छौ त मसित सहर?
मलाई यति धेरै साथ दिने मान्छे हौ तिमी, अनि सुख दुःखमा सँगै हाँस्ने र सँगै झगडा गर्ने पनि। अनि तिमी त मेरो बिहेमा जसरी पनि बस्नै पर्यो नि।
हो ज्ञानु, मधुले भनेको कुरो ठिक हो। जबसम्म मधुको बिहे हुँदैन तबसम्म तिमी यहीँ बस, त्यसपछि तिमी र म सहरसम्म सँगै जाउँला।
हुन्छ, अब तपाईँहरूले नै यति धेरै रिक्वेस्ट गरिसकेपछि कसरी नाइ भन्नु र?
बुवा, बरु एकपटक ज्ञानु र म भोलि कतै गएर बसन्तेलाई भेटेर आउँछौँ नि, हुन्न र?
मैले अघि नै भनिसकेँ त, बिहे अगाडि यसरी भेट्न राम्रो हुँदैन भनेर। त्यसैले पर्दैन, अब यतै बोला एकपटक।
हुन्छ नि त बुवा, मधुको मन राख्नकै लागि भए पनि म र मधु गएर बसन्तेलाई कतै गएर भेटेर आउँछौँ।
हुन्छ, तिमीहरू त्यसो भन्छौ भने मैले के भनौँ त? तर कहिले जान्छौ त?
भोलि या पर्सितिर जान्छौँ नि त।
हुन्छ, जाऊ न त एकपटक, त्यसपछि राम्रोसँग कुरा बुझ्ने बाटो पनि हुन्छ।
कस्तो कुरा बुवा?
बसन्तेलाई बिहेको कुरा गर्नलाई एकचोटि यहाँ बोलाउँदाखेरि घरमा आमा छैनन्, म एक्लै छु भनेको होइन? यति भनेको मान्छेलाई यहाँ आउन समय नमिल्ने, तिमीहरूलाई बाहिर भेट्न समय मिल्ने भयो भने यति कुरा बुझ्न सकिन्छ कि अहिले आएर मधुलाई उसले बिहे गर्न खोजेको छैन भनेर।
भयो के बुवा, धेरै तनाव लिने काम नगर्नुहोस्। हिँड मधु, एकैछिन हामी डाँडातिर पुगेर आम्ला।
बुवा, गयौँ है।
ल ल, चाँडै आऊ है।
हस् बुवा, हिँड मधु।
बसन्ते, तँ यत्तिका बेरसम्म कहाँ गएको थिइस्?
कतै होइन, मन भुलाउन बेसुरमा हिँडेको थिएँ।
तैँले किन यसो गर्छस् भन त? तेरो कारणले ऋतुलाई कति चिन्ता छ। तैँले अलिअलि कुरा त बुझ्ने गर न।
सबैलाई बुझेर हिँड्दा मैले आफैलाई बिर्सिसकेँ काकी। त्यसैले यति बेला म आफै तनावमा छु र मैले अरूको चिन्ता लिएर अनि आफ्नो मनमा बोझ बनाएर बस्ने शक्ति छैन मसित।
तँ बढी नबोल है। तैँले यस्तै गरिस् भने बस्न लागेको घर बिग्रिन सक्छ नि। अलि विचार गर्ने गर। अब मलाई नढाँटी भन त, तँ आज मधुलाई भेट्न गएको थिइस् हो?
ए होइन के।
हेर, तेरो र मधुको सम्बन्धको बारेमा रिताले सबै कुरा थाहा पाइसकिछे। बिहे भएको केही दिनमै आफ्नो लोग्ने बाहिर केटीसँग लागेको थाहा पाउँदा एउटी श्रीमतीको मनमा के बित्छ तँलाई थाहा छ? अलि अलि अरूको मन पनि बुझ्ने गर के।
मधुको र मेरो सम्बन्धको बारेमा मैले यस अगाडि नै सबै कुरा छर्लङ्ग पारिदिइसकेको छु काकी। र मलाई केही समय देऊ, मैले बिस्तारै भुल्ने कोसिस गर्छु पनि भनेकै थिएँ र यो कुरामा ऋतुले सहमति पनि जनाएकी थिइन्। तर एक्कासी खै अघि नै मसित झर्केर हिँडिन् अनि लास्टै तनाव भएर मलाई यत्तिकै हिँडिदिएको हुँ।
हेर है, समयमै ख्याल गर्ने। यस्तै हो भने तेरो घरबार बिग्रिन सक्छ। एकपटक घरबार बिग्रिसकेको मान्छेलाई फेरि अर्को पटक घरबार बसाल्न निकै गाह्रो हुन्छ नि।
ठिक छ, कोसिस गरेकै छु, तर केही समय लाग्छ। तर तपाईँ किन आउनु भएको त यहाँ?
तेरो घरमा म आउँदाखेरि किन, के को लागि भनेर प्रश्न पो गर्न थालिस् मलाई तैँले।
त्यस्तो होइन काकी, तपाईँ हाम्रो घरमा आएर बस्दाखेरि शिशिर बेसरी रिसाएको छ। भएन भनेर आज उसले मलाई मेरी आमालाई तिमीहरूले गुलाम बनाएर राख्यौसम्म भन्न भ्यायो। शिशिरले यति भन्दा भन्दै तपाईँलाई मेरो घरमा आएर मेरी आमाको भूमिका निर्वाह गरिदिनुहोस् भन्न निकै अप्ठ्यारो लाग्दो रहेछ।
त्यसको कुरा किन सुन्नु पर्यो के तँलाई? खै हाम्रो शिशिर के भएको के भएको, बेला बेलामा किन बौलाउँछ कुनी?
सायद त्यसलाई बैस चढेर होला। अब दाइको बिहे भयो, मेरो अहिलेसम्म भएको छैन भनेर मेरो डार गरेर पो हो कि?
त्यति साह्रै त त्यसले सोचेको छैन होला नि। अब बिस्तारै त्यसको पनि त बिहा गर्ने दिन आउँछ।
खै के हो के, मसित बोली बाराबार गरेर बसेको छ के रे।
यो समाजमा दाजुभाइ भनेको त यस्तो हुनुपर्छ भनेर उदाहरण दिने दाजुभाइका जोडी हौ तिमीहरू। अहिले तिमीहरूको बिचमा के कुरामा चाहिँ चित्त नबुझेर यसरी झगडा गरेका हौ, लु भन त मलाई।
खै बिहेपछि दाइ भाइ मिल्न सक्दैनन् भन्ने सुनेको थिएँ। अब मेरो बिहे भयो, अब मेरो बिहे भइसकेपछि शिशिरले रिस गरेर त होला नि यो सब भएको।
कारण चाहिँ के त?
उसैलाई गएर सोध्नुहोस्। आज पनि मलाई बाटोमा भेटेर जिन्दगीभर मनबाट मेटाउनै नसकिने गरी वचन लगाएर गएको छ के रे।
छ्या, के भएका हो नि यिनीहरू फेरि?
जा भित्र गएर खाजा खा। अघि रिताले खाजा खानु बोलाउँदाखेरि रिसाउँदै हिँडेछस्, बाँकी कुरा भरे चुलोमा आगो ताप्दै गरौँला।
तपाईँ पनि आउनुहोस् न।
छ्या, यो केटा पनि कस्तो हो के? ल ल हिँड।
ज्ञानो, तिमीलाई खासमा साँझ परेको बेलामा डाँडातिर घुम्न जाऊ भनेर भन्नुको कारण के हो थाहा छ?
अँ भन न, किन?
एकपटक तिमीले र मैले बसन्तेसँग फोनमा राम्रोसित कुरा गरौँ भनेर हो।
आज बसन्तेसित कति पटक फोनमा कुरा भयो भन त?
3 पटक। तैपनि राम्रोसित बोल्नै पाएको छैन आज।
हेर मधु, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। त्यसैले मैले भनेको मान्छे हो भने बसन्तेसित फोनमा बोल्न अलिक कम गर।
सक्दै सक्दिन त, के गरौँ?
जसरी पनि सक्नुपर्छ। एकपटक तिमी आफै सोच त, बिहे अगाडि सबै कुरा फोनमा र भेटमा गरेर बिहे पछाडि चाहिँ के कुरा गर्छौ भन त?
आ बसन्तेसित 7 दिन 7 रात सँगै बसे पनि कुरा सकिन्न हाम्रो त।
मैले त्यसो भन्न खोजेकी होइन मधु, खासमा बुवाले भनेको कुरा पनि ठिकै हो। बिहे गर्ने मान्छेसित बिहेभन्दा अगाडि धेरै नभेटेको र धेरै नबोलेकै राम्रो।
हुन त हो के रे, तर बुवाले भनेको एउटा कुरामा त मलाई कस्तो टेन्सन भएको छ।
कुन कुरामा?
त्यही के, बसन्ते हाम्रो घर आउने कुरामा। यदि बसन्ते आएन भने त बुवाले साँच्चै नराम्रो सोच्नुहुन्छ होला है।
नराम्रो सोचे नि मलाई यति कुरा थाहा छ मधु, बुवाले तिम्रो खुसी बाहेक अरू केही कुरा हेर्नुहुन्न।
तिमीले कसरी थाहा पायो?
कसरी थाहा पाउनु नि? यदि बुवाले तिम्रो खुसी चाहनुहुन्थेन भने आज यसरी बसन्तेको घरमा कसरी जानुहुन्थेन होला।
त्यही त, हेर न, यदि बुवाको साथमा त्यो इन्द्रे नगएको भए बुवाले बिहेको पनि कुरा गरेर आउनुहुन्थ्यो होला।
मधु, तिम्रो मनमा बसन्तेसित बिहेको कुरा बाहेक अरू केही छैन। तर बसन्ते केही दिन पहिले नै अर्कैको भइसक्यो। यो कुरा कति दिन लुकाउने होला त? यदि पो नलुकाम भने तिमीलाई सबै कुरा भन्यो भने साँच्चै तिमीले यो कुरा सहन नसकेर मर्न पनि बेर लाउँदिन। तर जे होस्, बुवा बसन्तेको घर जाँदा भगवानको कृपाले बसन्ते मात्र घरमा रहेछ।
होइन, मैले सधैँ बसन्ते र मेरो बिहेको बारेमा कुरा गर्दा ज्ञानो किन चुप्प लागेर तनाव लिन्छ होला? मलाई लाग्छ बसन्तेसित यसले पनि पक्कै बिहे गर्न खोजेकी छ। ज्ञानो, के भयो? तिमी आजकल किन एकोहोरो हुन थालेकी छेउ? कि मेरो रोग तिमीतिर सर्यो र?
ह्या, यिनले पनि के के भन्छन् के के।
अनि के भन्ने त? बरु बसन्तेलाई फोन गर्छु है एकपटक।
हुन्न के हुन्न, फोन गर्ने भनेको दिनको एकपटक हो। मैले भनिसकेँ त, धेरै खाने हो भने चिनी पनि तितो हुन्छ भनेर।
साँच्चै यो केटीले त बसन्ते र मेरो सम्बन्धमा रिसै गरेकी जस्तो लाग्यो। ज्ञानो, एउटा कुरा भनौँ?
भन न।
भो भन्दिन।
किन यसरी मनमा कुरा लुकाएर बस्न हुन्न के?
भो पछि भन्छु, बरु हिँड घरतिर जाउँ, मलाई त कस्तो झ्याउ लाग्यो।
सायद तिमी यहाँ आएपछि बसन्तेसित एकपटक फोनमा बोल्न नपाउँदा झ्याउ लागेको होला होइन?
अँ।
त्यसो हो भने गर न त।
साँच्चै?
के को साँच्चै हो र? फोन गर छिटो।
हस्, माथि डाँडातिर गएर बोलाउँ है। अब त बसन्ते पनि फुर्सदिलो भयो होला, त्यसैले अब बसन्तेले फोन उठाएर धेरै बेर बोल्नेछ मसित।
यहीँ बसेर फोन गर के अझै।
कसको फोन हो? यहीँ बसेर कुरा गर्नुस् न।
त्यही त, यहीँ बसेर कुरा गर्न।
साथीले फोन गरेको रहेछ, भयो भो काटियो। अनि काकी, तपाईँले के कुरा गर्दै हुनुहुन्थ्यो रे? बाँकी कुरा भन्नुहोस् न।
पहिला भन्नुस्, कसको फोन आएर यसरी जुरुक्क उठेर निस्किन लाग्नुभएको, अनि बल्ल काकीले बाँकी कुरा गर्नुहुन्छ।
साथीको हो के? छ्या,
कसको फोन आएको भन्दा किन रिसाउनु पर्छ त?
म रिसाएको होइन के, हेर न अहिले त बसन्तेले फोनै काट्न थाल्यो भने।
चिन्ता नगर न, झुक्केर काटेको होला नि।
झुक्केर काटेको पक्कै पनि होइन। मेरो विचारमा बसन्ते निकै परिवर्तन भएको छ आजकल।
यसरी तनाव लिने काम नगर न। मेरो विचारमा त बसन्तेले नजानेर झुक्केर काटेको हुन सक्छ।
पख है त, मैले फेरि फोन गर्छु।
फेरि फोन आयो, उठाएर मेरै अगाडि कुरा गर्नुस्।
हे भगवान,